नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू। हाइकोर्टको निर्देशपछि कुचबिहारमा भाजपाको राज्यव्यापी रथयात्रा स्थगित। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौं अनुसूची सम्झौता दिवस मनाएको भोलिपल्टै यता कालिम्पोङ जिल्लाको गोरामुङमा गुटबाजीको पूर्वाभास। बंगालमा गणतन्त्र बचाउ राज्यव्यापी रथयात्रा निकालेर देखाउने भाजपा राष्ट्रिय अध्यक्षको दावी। इस्लामपुर दारीभिट्टा काण्डको सीबीआई जाँच गरिनुपर्ने मागमा विरोध प्रदर्शन। सिलगढी मेट्रोपोलिटन पुलिसद्वारा 4 जनालाई अग्नेयास्त्रसहित पक्राउ। अब समाचार विस्तारमा। हाइकोर्टको निर्देश अनुसार कुचबिहारमा भाजपाको राज्यव्यापी रथयात्रा स्थगित भए तापनि शुक्रबार कुचबिहारमा भाजपाका समर्थकहरू धेरै संख्यामा भेला भएकोले गर्दा उक्त भेलालाई भाजपा नेता जनसमावेशको संज्ञा नदिएर यसलाई केवल धन्यवाद कार्यक्रम रहेको बताए।
আমরা সভা করিনি, যেহেতু কোর্টে এই কেস শুনানি হচ্ছে সেই জন্য বিনা অনুমতিতে করা ঠিক নয়। যেহেতু কোর্টে আমরাই গেছি, তাই যে মানুষগুলি এত দূর আশা নিয়ে এসেছিলেন, এত বাধা বিপত্তি বার করে কষ্ট করে এসেছিলেন, তাদেরকে সম্বোধন করা, তাদেরকে অভিনন্দন করা, ধন্যবাদ দেওয়ার জন্য যেটুকু করা সেটুকু আমরা করেছি।
কালকে বলেছিলেন সভা হবেই, আজ বদল কেন?
সভা হয়েছে, কিন্তু যেহেতু কোর্ট আমাদের সম্পূর্ণ পারমিশন দেয়নি, কেস এখনও কোর্টে আছে এবং শুনানি চলছে, তাই কোর্টের অনুমতি না নিয়ে সভা করা ঠিক নয়, সেই জন্য ধন্যবাদের সভা হয়েছে।
এ তো সভা হলো, সবাই তো রাজনৈতিক বক্তব্য রাখলো, এ তো আদালত অবমাননার দায়ে পড়বেন।
না, আমরা আদালতকে এটাই বলবো, যেহেতু লোককে আমরা আসতে বলেছি, তারা আশা নিয়ে এসেছেন, তাদের যেটুকু মন রক্ষার জন্য সেই কথাই বলেছি এবং ধন্যবাদ দিয়ে তাদেরকে বাড়ি পাঠিয়ে দিয়েছি। আর যারা মূল বক্তা ছিলেন এই সভার, তারা কেউই সভায় আসেননি, সেই জন্য এটাকে আর ব্যবহারিকভাবে এবং সরকারিভাবে সভা বলা যাবে না।
কিন্তু আপনি তো আছেন, আপনি তো মূল বক্তা ছিলেন।
আমি যেহেতু ডেকেছি সবাইকে, এই প্রদেশের সমস্ত কর্মীরা আমার বাড়ির লোক, তাদেরকে আমি আমন্ত্রণ করেছি, তারা এখানে এসেছেন, তাদের সঙ্গে দেখা করে ধন্যবাদ জানার জন্য আমি এখানে উপস্থিত ছিলাম।
अर्कोतिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौं अनुसूची सम्झौता दिवस मनाएको भोलिपल्टै यता कालिम्पोङ जिल्लाको गोरामुङमा गुटबाजीको पूर्वाभास देखिएको छ। यद्यपि गोरामुमो कालिम्पोङ शिविरले पार्टीमा गुटबाजी नभएको दावी गरेको छ। तर हिजो त्रिवेणीमा आयोजित छैटौं अनुसूची दिवस समारोहमा जुन जुन कार्यकर्ताहरू उपस्थित थिए ती कार्यकर्ताहरू शुक्रबार कालिम्पोङ गोर्खा दुःख निवारण सम्मेलन भवनमा आयोजित पार्टीको मिटिङमा उपस्थित देखिएन।
शुक्रबार गोदुनिस भवनमा जुन जुन कार्यकर्ताहरू उपस्थित थिए तिनीहरू अधिकांश नै बिहिबार त्रिवेणीको कार्यक्रममा उपस्थित नभएको गोरामुमो कालेबुङ जिल्ला समितिमा कहीँ न कहीँ गुटबाजी वा आपसी मतभेदको द्वन्द्व चलिरहेको देखिएको छ। घटना अनुसार बिहिबार छैटौं अनुसूची सम्झौता दिवस मनाएको भोलिपल्टै शुक्रबार गोरामुमो कालेबुङले गोदुनिस भवनमा कालेबुङ जिल्लाका 8वटा समष्टिहरूबाट पार्टी प्रतिनिधिहरूलाई डाकेर एउटा महत्वपूर्ण सभा आयोजित गरेको थियो। लोपसाङ तामाङद्वारा सञ्चालित कार्यक्रममा वक्ताले पार्टीमा चलिरहेको आन्तरिक मतभिन्नता अनि गुटबाजी कार्यकलापहरूबारे घोर असन्तुष्ट व्यक्त गरेका छन्। 8वटा समष्टिबाट कम्तीमा 129 जना खाँटी एवं वरिष्ठ कार्यकर्ताहरूको उपस्थिति रहेको सभाका अवधि धेरै वक्ताहरूले कालेबुङमा गोरामुमो पार्टी विभाजनको स्पष्ट संकेत दिएको बताएको छ। यद्यपि सभापछि पत्रकारहरूसित कुराकानी गर्दै पार्टी नेतृत्वहरू सेवासिंह प्रधान, डीके राई आदिले पार्टीमा त्यस्तो कुनै गुटबाजी नभएको दावी गरेका छन्।
जहाँसम्म मलाई लाग्छ विभाजन आएको जस्तो लाग्दैन। मिडियाले जस्तो प्रकारले सोच्यो त्यो प्रकारले लेखेको मात्रै हो। तर हामीले जो कार्यक्रम गर्दैछौँ त्यो जिएनएल बढाउने कार्यक्रम गर्दैछौँ र मलाई जहाँसम्म लाग्छ हामी कहिले पनि छुटेको छैनौँ, हामी टुटेको छैनौँ, हामी अहिले जुटेर नै काम गर्दैछौँ, जसको प्रुफ आज तपाईँले देख्नुभयो। हामीले यहाँ बसेर एउटा सभा गऱ्यौँ। त्यसले गर्दाखेरि मिडियाले तपाईँले त्यसलाई नसोच्नुहोस् हामी दुई भाग भएको छौँ भनेर। म तपाईँलाई बिन्ती गर्छु, रिक्वेस्ट गर्छु, हामी सबै एकै छौँ, एकै प्रकारले जिएनएल गर्दैछौँ, एकै प्रकारले हामीले आफ्नो पार्टीलाई बढाउँदैछौँ।
किनभने अहिले कालिम्पोङमा कुनै पनि एउटा दलिलो सङ्गठन नहुन कारणले गर्दाखेरि चाहिँ आजको दिनमा हामीले अपरझट एउटा मिटिङ राखेर के कसो गर्नुपर्ने, भविष्यको दिनमा मोहन घिसिङज्यूको जो आपाको सपना, सुभाष घिसिङको सपनालाई कसरी साकार पुर्याउनु पर्ने र मोहन घिसिङको हात कसरी बलियो बनाउनु पर्ने र आजको दिनमा हामीले एउटा जमघट गरेका थियौँ। यसमा चाहिँ सबै समष्टिको 8वटा समष्टिको प्रतिनिधिहरू आएर र उनीहरूलाई आफ्नो वक्तव्य राखेको थियौँ र वक्तव्यमा उहाँहरूले एउटा जरुरी छ एउटा के के सङ्गठन अलिक बलियो बनाउनु पर्ने, किनभने चाहिँ अहिले हामीहरू 5 महिनासम्म चाहिँ हामीहरू चकमन्न बस्यौँ र पार्टी विस्तार हुन सकेन। गाउँ बस्तीमा गइकन प्रत्येक समष्टि वाइजमा हामीले प्रचार प्रसार गर्नुपर्ने, धेरै कुरो गर्नुपर्ने सिक्स सिड्युल विषयवस्तुमा त्यो गर्न सकेनौँ र गर्दाखेरि चाहिँ यो आज एउटा भेटघाटको एउटा कार्यक्रम मात्र हो। यसमा हामीले कुनै पनि एउटा सङ्गठन बनाउने कुरो छैन। सेन्ट्रल कमिटी भोलिको दिन दार्जिलिङमा हुने जस्तो कुरा सुनिँदैछ। यदि सेन्ट्रल कमिटी भयो भने उहाँको निर्देश अनुसार अब भविष्यको दिनमा हामीले के कसरी गर्नुपर्ने, किनभने ढिलो गरेर हुँदैन, जुनै कुरो पनि समयमा हामीले गर्नुपर्छ भनेर राखेको मिटिङ हो आज।
भाजपाको राष्ट्रिय अध्यक्ष अमित शाहले शुक्रबार दिल्लीमा एउटा पत्रकार सम्मेलनको आयोजना गरेर बङ्गालमा गणतन्त्र बचाऊ राज्यव्यापी रथयात्रा निकालेरै छोड्ने ठोकुवा गरेका छन्।
हमें भरोसा है कि मोदी जी के नेतृत्व में जब 2019 का चुनाव होगा, बंगाल की बहुमत सीटें भारतीय जनता पार्टी जीतेगी। ये तीनों यात्रा निश्चित होगी। ममता बनर्जी को जितना जोर लगाना है उतना लगा दें, तीनों यात्रा निश्चित होगी। मैं ही जाऊंगा यात्रा शुरू करने और बंगाल के गांव-गांव तक भारतीय जनता पार्टी का कार्यकर्ता एक गैर लोकतांत्रिक तरीके के ईंट की ईंट बजा देगा।
अर्कोतिर इस्लामपुर दारीभित्ता काण्डको सीबीआई जाँच गरिनुपर्ने माग हालसम्म पनि पुरा नभएपछि स्थानीय मानिसहरू आवेशमा विरोध प्रदर्शन गर्दै शुक्रबार दारीभिट्टा हाई स्कुलमा फेरि ताला जडान गरिदिएको छ।
इस्लामपुरको दारीभिट्टा काण्डमा प्राण गुमाएका दुईजना विद्यार्थी राजेश सरकारको बाबु नीलकमल सरकार र तापस बर्मनको आमा पनि यस विरोधमा सामेल भएका छन्। उक्त घटनाको सीबीआई जाँच गर्ने आश्वासन दिए तापनि सीबीआई जाँच नगरेको साथै अन्य मागहरू पूरा नहुँदा दारीभिट्टाका स्थानीय मानिसहरूले स्कुलमा ताला झुन्डाइदिएको छ। स्थानीय मानिसहरूले जबसम्म तिनीहरूको माग पूरा हुँदैन तबसम्म उक्त स्कुल खोल्न नदिने बताइएको छ। राज्य सरकारको तर्फबाट आश्वासन दिए तापनि पूरा नगरेको साथै परिवारका सदस्य लगायत स्थानीय मानिसहरूलाई पनि घुस दिने प्रयास गरेको तिनीहरूले आरोप लगाएका छन्। परिवारका सदस्य लगायत स्थानीय मानिसहरूले यस मामिलाको निष्पक्ष सीबीआई जाँच हुनुपर्ने साथै गोलीकाण्डमा पक्राउ परेका सबै सदस्यहरूलाई रिहाई गरिनुपर्ने माग गरेका छन्।
বলছে এরা বিরক্ত করে খাবে আপনাদের, আপনারা এদের সাথে কথা বলবেন না। আর এরা আমাদের নানান ধরনের ঘুষ খাচ্ছে, এমন কোনো ঘুষ না যে বলে নাই,
সেটাও আমরা বলি নাই। নানান ধরনের বলতেছে আপনাদের জন্য কিছু ভাবেন, আপনাদের জন্য কিছু ভাবেন।
এমন কোনো ঘুষ না যে বলে নাই আমাদের।
আমরা তো বলছি যে আমাদের জন্য ভাবতে হবে না, আমার বিচার দেন আগে, তারপরে ভাবনা, সেটা ভাবা যাবে পরে।
আমাদের মকান লাগে, আমাদের জমি লাগে, আমাদের জমি রেজিস্ট্রারি লাগে, কি লাগে দাড়িভিটের জন্য?
আমাদের আগে বিচার দেন,
শুধু আমাদের কেন, দাড়িভিট নিবাসী সবার কথা বলছে।
আমাদের কিচ্ছু লাগবে না, আমাদের কিচ্ছু লাগবে না।
আমরা একই ছাপ কথা বলছি, আমাদের কোনো ঘুষ লাগে না, আমাদের তাপস আর রাজেশকে লাগে।
আমাদের শুধু চাই যারা যারা গুলি করে,
এর আগেও তো আপনাদের এগুলোই দাবি ছিল।
হ্যাঁ, এগুলোই দাবি ছিল।
আমাদের প্রথম থেকে যে দাবি সে সবসময় সেই দাবি, একই দাবি আমাদের সবসময়।
এবিপি আনন্দ আসেনি, সবাইকে ডাকতেছি তো।
কেন যে আমাদের অন্য কোনো দাবি নাই তো, আমাদের একই দাবি, দোষীরা শাস্তি পাক, দোষীদের শাস্তি দেখ ধরে ধরে।
মাস্টার
এসডিও কি আশ্বাস দিয়েছিল এর আগে আপনাদের?
এই যে তো সব আশ্বাস দিয়েছিল, বলছিল সিবিআই তদন্ত পাবেন, নির্দোষে খালাস হবে যে লোকগুলার, সব কিছু পুলিশে অ্যারেস্ট হবে,
এসডিওর বিরুদ্ধে আজকে আপনাদের এই আন্দোলন।
এসডিও ডিএম এর সবার।
আমাদের কারো বিরোধী না, আমরা বিরোধী করবো কারো? আমরা আমাদের স্কুল নিয়ে, স্কুল কেন্দ্র করে আমাদের ছেলে দুটো চলে গেল, স্কুল কেন্দ্র করে আমাদের ছেলে দুটো চলে গেল, স্কুল, হ্যাঁ রাস্তার উপরে। তাই স্কুলের উপরেই আমাদের, স্কুল কেন্দ্র করেই আমাদের সব ঘটনা ঘটছে, আর স্কুলের উপরেই আমরা এই ঝামেলা করব কেন?
আর পুলিশ ভ্যানে থেকে গুলি চালালো, মাস্টাররা ওখানে উপস্থিত ছিল, সেই মাস্টাররা কেন ঘুরে বেড়াচ্ছে?
হ্যাঁ, মাস্টার থাকতে যে মাস্টার জানে যে গুলি করছে, সেই মাস্টারটা কি করলো?
প্রত্যেকদিন থানার সামনে দিয়ে ঘুরে বেড়াচ্ছে, কেন অ্যারেস্ট হচ্ছে না?
সেই মাস্টারটা সাসপেন্ড করে দিল।
অভিভাবকরা গেটে বসে আছেন, গেট অবরোধ করে ওনাদের পুরনো দাবি দাওয়া মেটেনি, এটাই ওনাদের বক্তব্য। প্রচণ্ড উদ্বিগ্ন, তবে ওনারা কথা দিয়েছেন আধ ঘন্টা পরে আজকের জন্য ওনারা খুলে দেবেন, আমাদের কাজকর্ম করতে দেবেন।
কিন্তু ওনাদের তো একটা দাবি ছিল অনির্দিষ্টকালের জন্য আজকে বিকাল থেকে আবার বন্ধ করবে স্কুল।
হ্যাঁ, সেটাও কানে এসছে।
তা আপনি কি ঊর্ধ্বতন কর্তৃপক্ষের সাথে যোগাযোগ করেছেন?
হ্যাঁ, আমি আমার মতো করে ঊর্ধ্বতন কর্তৃপক্ষের সঙ্গে যোগাযোগ করেছি, তাদেরকে সমস্ত জানিয়েছি।
सिलगढी मेट्रोपोलिटन पुलिसले विभिन्न ठाउँहरूमा चलाएको नाका चेकिङ अवधि कुचबिहार जान अगावै 4 जना युवकलाई अग्नेयास्त्रसहित पक्राउ गरेपछि शुक्रबार तिनीहरूलाई अदालतमा पेश गरियो।
सिलगढी संलग्न इलाकामा नाका चेकिङ चलाउने क्रममा सिलगढी मेट्रोपोलिटन पुलिसको प्रधाननगर थाना पुलिसले यहाँको दार्जिलिङ मोड इलाकाबाट एउटा अटोमेटिक पिस्तोल र 3वटा जिउँदो कारतुस सहित एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेको आरोपी युवक राजु राईको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार केरकारपछि उक्त युवकले आफू भाजपाको सदस्य रहेको अनि सिलगढी जंक्शनदेखि कुचबिहारको मिटिङमा जानको लागि निस्केको बताइएको छ। पक्राउ परेको राजुलाई शुक्रबार सिलगढी अदालतमा पेश गरियो। अर्कोतिर एनजीपी थाना पुलिसले यहाँको आमबारी थाना अन्तर्गत पर्ने बन्धुनगर इलाकामा बिहिबार नाका चेकिङ अभियान चलाएर एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका आरोपी युवक एनजीपी थाना अन्तर्गत पर्ने शीतलपारा निवासी 27 वर्षीय काजल बर्मन हुन्। पुलिसले उक्त युवकबाट एउटा पिस्तोल र एउटा जिउँदो कारतुस फेला पारेको छ। पक्राउ परेको आरोपी काजललाई शुक्रबार जलपाइगुडी अदालतमा पेश गरियो। अर्कोतिर सिलगढी थाना पुलिसले नाका चेकिङ अवधिमा सिलगढीको जलपाई मोड इलाकाबाट दुईजना युवकलाई पक्राउ गरेका छ। पक्राउ परेका आरोपी युवक क्रमैले सुरजित ब्यानर्जी र मोहम्मद जहाँगिरको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। पुलिसले उक्त दुई आरोपी युवकबाट एउटा पिस्तोल सहित एउटा जिउँदो कारतुस फेला पारेको छ। पक्राउ परेका दुईजना आरोपीलाई शुक्रबार सिलगढी महकुमा अदालतमा पेश गरियो।
কুচবিহারের থেকে এখান থেকে যাদের যাওয়ার তারা কালকে চলে গিয়েছে। এছাড়া আজকে কোনো কুচবিহারে যাওয়ার ব্যাপারই ছিল না। পুরো মিথ্যে অভিযোগ এটা। পুলিশ তৃণমূলের কথা, এই সমস্ত মিথ্যে অভিযোগ বিজেপির নামে করছে। যাদের কথা বলা হচ্ছে তারা কারা আগে দেখুন, তারা কেউ বিজেপির সাথে জড়িত আছে কিনা সেটা আগে দেখুন। এরকম কোনো বিজেপি কর্মী এখানে গ্রেপ্তার এখন অবধি হয়নি। অবশ্যই মিথ্যে অভিযোগ। বিজেপির কোনো কর্মী তৃণমূলের কথাই করছে, শাসক দল সমস্ত রকম চেষ্টা করছে বিজেপিকে আটকানোর, পুলিশ দিয়ে গুন্ডা দিয়ে। তারা পরিষ্কার জেনে গেছে যে পশ্চিমবঙ্গের আজকে জনসমর্থন তৃণমূলের থেকে বিজেপির অনেক বেশি আছে এবং তারা ভয়ের জন্য ভয় পেয়ে তৃণমূলের গুন্ডাদের দিয়ে পুলিশকে দিয়ে তাদের উপরে বিজেপির কর্মীদের উপরে আক্রমণ করে।
দেখুন, আমরা তো আগেই বলেছিলাম বিজেপি যেখানেই যাচ্ছে একটা অস্থিরতা তৈরি করতে চায়, মানে আতঙ্কের পরিবেশ তৈরি করতে চায়। এবং এটাও আমরা আগাম বলেছিলাম যারা ঝাড়খণ্ড, বিহার, আসাম এই সমস্ত জায়গা থেকে যারা বন্দুকবাজ, যারা বোমাবাজ, তাদেরকে নিয়ে এসে অশান্তি করতে চায় কোচবিহারে। তো এটা প্রমাণ হয়ে গেল। আমাদের শিলিগুড়ি পুলিশ তারা এতগুলো আর্মস ধরলো, এতগুলো লোককে আর্মস সহ পেল, এতে তারা সবাই কুচবিহারেই যাচ্ছিল। তো সেই ক্ষেত্রে আমি আবার বলতে চাই যে বিজেপি এরা মানুষের দল করে না, এরা ক্ষমতা দখল করে ক্ষমতাটাকে লুট করতে চায়, ভোগ করতে চায়। আমি শিলিগুড়ি পুলিশকে ধন্যবাদ জানাচ্ছি যে তারা এই গুরুত্বপূর্ণ কাজটা করতে পেরেছে।
আমাদের এখানে আমরা সারপ্রাইজ নাকা করেছি। কাল রাত্রি নাকা হয়েছে আর আজ সকাল ভোরবেলায় আমরা নাকা করেছি। ওখানে শিলিগুড়িতে আমরা দুজনকে গ্রেফতার করেছি। ওদের নাম হচ্ছে সুরজিৎ ব্যানার্জি উর্ফ বড়া বিন এবং দুসরা নাম হচ্ছে এমডি জাহাঙ্গীর। এদের দুজনকে গ্রেফতার করা হয়েছে। এদের কাছ থেকে আমরা একটা ইম্প্রোভাইজড পাইপ গান পেয়েছি আর সঙ্গে সঙ্গে একটা লাইভ কার্ট্রিজ আর একটা ড্যাগার পেয়েছি। এইরকমই আমরা বন্ধুনগর যে আছে আমাদের এনজেপি থানা এরিয়ার মধ্যে, ওখানে আমরা একটা নাকা করেছিলাম। ওই সারপ্রাইজ নাকা মধ্যে একজন কাজল বর্মন অ্যারেস্ট হয়েছে। ওর কাছ থেকে বি একটা ফায়ার আর্ম, ইম্প্রোভাইজড ফায়ার আর্ম পাওয়া গেছে, একটা লাইভ অ্যামিউনিশন পাওয়া গেছে। এর মধ্যে আমরা দুটোই নাকা পয়েন্ট থেকে আমরা অনেক গাড়িকে এমভি অ্যাক্টের মধ্যে প্রসিকিউশন দিয়েছি আর কন্টিনিউয়াসলি এইরকম নাকা আমরা মাঝে মাঝে করি। তো কালকে নাকার মধ্যে এটা পাওয়া গেছে।
दार्जिलिङ सहरी क्षेत्रमा बहुतले बिल्डिङहरूको निर्माण साथै अवैध कब्जाको कारण फुटपाथ बनाउन असुविधा भइरहेको विषयमा यहाँको एउटा गैर सरकारी संस्था लक्ष्य अघि आएको छ।
यसबारे पत्रकारहरूसित कुराकानी गर्दै लक्ष्यका संयोजक राजेश गुरुङले दार्जिलिङ राम्रो छ भन्ने मात्र होइन, दार्जिलिङलाई साँचो मनले माया गर्नेहरूको खाँचो छ। तर वर्तमान समयमा सडकको किनारलाई नै दखल गरेर घर निर्माण भइरहेको छ। नगरपालिका ऐनलाई ठाडै उल्लङ्घन गर्दै बहुतले भवनहरू निर्माण भइरहेको छ। यदि यहाँ प्राकृतिक आपदाका घटनाहरू भए दार्जिलिङमा ठूलो क्षति हुनेछ। यसै विषयलाई लिएर बिहिबार दार्जिलिङ लक्ष्य सामाजिक संस्थाको एउटा प्रतिनिधि टोलीले दार्जिलिङ नगरपालिकाकी अध्यक्ष प्रतिभा तामाङसित भेट गरेको थियो, जसले उपयुक्त विषयमाथि नगरपालिका अध्यक्षसित विस्तृत चर्चा गरेको थियो, जसमा नगरपालिका अध्यक्षले पनि प्रतिनिधि टोलीलाई सकारात्मक प्रतिक्रिया दिएको तिनले जनाए।
विशेष गरी आजको यो प्रेस मिट गर्नुको अर्थ चाहिँ अहिले हामी भर्खरै म्युनिसिपालिटी चेयरम्यानलाई पनि भेटेर आयौँ। विशेष भेट्नुको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ अब दार्जिलिङमा तपाईँको थुप्रै समस्याहरूमध्ये एक एउटा जुन फुटपाथ ओभरल्यापिङ भइरहेछ अनि हाइराइजको बिल्डिङहरूको विषयमा पनि उहाँसँग हामीले कुरा राख्यौँ। अनि उहाँहरूले पनि अब विगत एक वर्षदेखि दार्जिलिङलाई अब दार्जिलिङ सहरलाई अब सफा राख्ने धेरै कार्यहरू गर्दै नै आइरहेको छ र हामीले पनि आज कतिपय ठाउँमा यो जुन प्रकारको फुटपाथहरू अहिले बनिएर गयो, बनिनु त बन्यो, तर अहिले के भइरहेको छ भन्दा फुटपाथ त बनिएर गयो, तर कतिवटा दोकानपाट घरहरूलाई छोडी त्यो फुटपाथ सानो भइरहेको छ क्या तपाईँको। हामीले चाहिँ अब हिँड्दाखेरि चाहिँ कस्तो लाग्छ भने फुटपाथ त बनिँदै गयो, घर बिल्डिङहरू देख्दाखेरि दोकान देख्दा फुटपाथको डराएर सानो भएको जस्तो लाग्छ हामीलाई। अन्त यो पनि एउटा ओभरल्यापिङ केसहरू छ है तपाईँको। यो विषयमा हामीले म्युनिसिपालिटी चेयरम्यानसँग अहिले कुरा गर्दा उहाँले पनि हामीलाई सकारात्मक उत्तरै दिनुभयो। अनि उहाँले पनि भन्नुहुँदै थियो दार्जिलिङमा एकदमै अब यो प्रकार छ, हामीले पनि अब कोसिस त गरिरहेको छौँ, तर अब जनता जनार्दन पनि यहाँको सचेत छैन भनेर उहाँले कुरा राख्नुभयो। र बिल्डिङहरूको विषयमा पनि अब बिल्डिङहरू एकदमै अहिले हाइराइज बिल्डिङहरू विशेष गरी दार्जिलिङमा एकदमै बनिरहेको छ है। पहिला त अब बिल्डिङहरू बनिनुभन्दा अगाडि सोइल टेस्टहरू हुन्थ्यो भनिन्थ्यो, त्यो प्रकारको अहिले झोडा नाला त्यो प्रकार झोडा नालातिर पनि बिल्डिङहरू बनिएर है तपाईँको 5 तला 6 तला बिल्डिङ छ। हुन त हामीले बिल्डिङ बनाउँदैछ मान्छेले भनेर त्यसलाई आरिस गर्नु खोजेको पनि होइन है, तर कुनै दिन यहाँ प्राकृतिक प्रकोप भयो भनेदेखिलाई यहाँ दुर्घटना चाहिँ कति हुन्छ, कति क्षयक्षति हुन्छ भन्ने विषयमा चाहिँ कसैले सोचेको छैन। र यस विषयतर्फ पनि उहाँको हामीले चेयरम्यान साहबसँग अहिले म्याडमसँग हामीले उहाँको ध्यान आकर्षण गऱ्यौँ।
मिरिक महकुमा शासक अश्विनी कुमार रोयको पहलमा एवं सौरेनीको दयासागर उपसंघको सहयोगमा एक दिवसीय जनचेतना शिविर सम्पन्न गरियो।
मिरिक महकुमा शासक अश्विनी कुमार रोयको पहलमा विभिन्न विभागका विभागीय अधिकारीहरूको उपस्थिति सौरेनी जीपी 1 अन्तर्गत दयासागर उपसंघको सहयोगमा एक दिवसीय जनचेतना शिविरको आयोजना टिङलिङ सार्वजनिक भवनमा सम्पन्न भयो। समारोहमा राज्य सरकारले स्वनिर्भर दलहरूलाई प्रदान गर्ने गरेको सहुलियतहरूबारे जानकारी दिने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको थियो। विभिन्न विभागमा अधिकारीहरूले राज्य सरकारले ग्रामीण क्षेत्रमा बसोबास गर्ने चुनाव दिने सुविधा र सहुलियतको बारेमा जानकारी गराएका छन्। समारोहमा स्वास्थ्य, कृषि, शिक्षा लगायत अन्य विभिन्न सरकारी योजनाको बारेमा जानकारी गराएका थिए। सरकारले दिएको सहुलियतहरू स्वनिर्भर दलहरू मार्फत साधारण जनतामाझ पुर्याउने विभागको लक्ष्य रहेको स्पष्ट गराइयो।
युथ युनाइटेड ट्रस्टका युवाहरूले देउसी खेलेर संग्रह गरेको राशि खरसाङको रोहिणी वृद्धाश्रममा प्रदान गरे, जसले यसै वृद्धाश्रम वरिपरि बार लगाउन आगामी 11देखि 27 डिसेम्बरसम्म यहाँका बाटा दोकान अघि अर्थ सङ्ग्रह गर्ने योजना पनि बनाएको छ।
बिहिबार यसबारे जानकारी गराउँदै ट्रस्टका सदस्य तिलक छेत्रीले विशेष दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 16 का युवाहरूले गत तिहारमा देउसी खेलेर 7,000 रुपियाँ संग्रह गरेका थिए। यसैमा अझै 3,000 रुपियाँ थपेर ट्रस्टले रोहिणी वृद्धाश्रमलाई 10,000 रुपियाँ प्रदान गरेको छ, जसद्वारा यस वृद्धाश्रममा जीवन बिताइरहेका वृद्ध वृद्धाहरूलाई उचित सेवा प्रदान गर्न केही हदसम्म सहयोग प्राप्त होस्। ट्रस्टका सदस्य छेत्रीले बताएअनुसार रोहिणी वृद्धाश्रमदेखि केही माथि जंगल छ, जसमा कैयौं जंगली जानवरहरू छन्। यसैले ती जंगली जानवरहरूले कुनै पनि समय यी वृद्ध वृद्धाहरूमाथि आक्रमण गर्न सक्ने प्रबल सम्भावना छ। यसैले उनीहरूमाथि यस प्रकारको कुनै दुर्घटना नहोस् भनेर नै ट्रस्टले यस आश्रमको वरिपरि इँटा र जालीको बार लगाउने योजना बनाएको छ। यसैको लागि आगामी 11 देखि 27 डिसेम्बरसम्म यहाँको बाटो अघि अर्थ संग्रह गर्ने योजना बनाएको छ। हाल यस ट्रस्टमा 40 भन्दा अधिक सदस्य छन्, जसले आगामी दिनमा विपन्न परिवार वा अवहेलित जीवन बिताइरहेका बालबालिकाहरूलाई सहयोग प्रदान गर्ने योजना बनाएको छ।
अर्कोतिर बाबरी मस्जिद ध्वंसको प्रतिवाद जनाउँदै जलपाइगुडी जिल्ला कङ्ग्रेसको तर्फबाट यहाँको कङ्ग्रेस कार्यालयको राजीव भवनमा एउटा आलोचना सभाको आयोजना गरियो।
यसका साथै जिल्ला कंग्रेसको तर्फबाट जलपाइगुडीको राजीव भवन नजिक बाबरी मस्जिद ध्वंस गरेको घटनाको घोर प्रतिवाद जनाउँदै विक्षोभ प्रदर्शन गरिएको थियो। कार्यक्रममा जिल्ला कंग्रेस सभापति निर्मल घोष दस्तीदार, उपाध्यक्ष सुभाष बक्सी, जिल्ला सचिव अमित भट्टाचार्य आदि पार्टी कार्यकर्ताहरू उपस्थित थिए।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिले आगामी 14 डिसेम्बर आफ्नो 11औं स्थापना दिवस मनाउने तयारीमा जुटेको छ। नयाँ सोच अनि नयाँ विचारका साथ आएको विद्यार्थी मोर्चाका नयाँ कार्यकारी समितिले आफ्नो स्थापना दिवसलाई 3 दिवसीय समारोहको रूपमा पालन गर्ने निदो गरेको छ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिद्वारा हामीले एउटा फाउन्डेसन डे योपालि अर्गनाइज गर्दैछौँ। नयाँ सोचको आधारमा हामीले योपालि हलमा प्रोग्राम नगरेर ओपन मार्टमा प्रोग्राम गरेर हामीले स्टुडेन्टको लागि शिक्षा क्षेत्रमा हामीले के गर्न सक्छौँ त्योपट्टि सोच राखेर हामी अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। र साथसाथमा हाम्रो आउँदो दिनको रणनीतिहरूलाई लिएर साथै हाम्रो कालिम्पोङमा जुन चाहिँ एउटा समस्या भइरहेछ शिक्षा क्षेत्रमा खाता किताब विषयमा त्यसको मोलभाउको एकदमै डरलाग्दो प्रब्लम भइरहेछ, त्यो विषय लिएर केन्द्रीय समितिको एउटा सभा पनि कालिम्पोङमै राखेको छौँ। त्यो दिन हामीले एउटा कम्प्लेन बक्स गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिले एउटा कम्प्लेन बक्स पनि हामीले रेडी गरेर राख्नेछौँ, जहाँनिर जसले हामीलाई डिरेक्टली आएर कम्प्लेन दिन सक्दैनन् उहाँहरूले शिक्षा विषयमा हामीलाई टेवा पुर्याउनुको लागि जसले पनि सुझाव राख्न सक्नुहुन्छ या साथसाथमा स्कुलको कतिवटा प्रब्लम्स हुन्छ या कुनै पनि उनीहरूलाई खाता किताब किन्दाखेरि या एडमिसन फिसदेखिको लिएर जुनै पनि प्रकारको प्रब्लम हुन्छ त्यो विषय लिएर उहाँहरूले कम्प्लेन हामीलाई त्यो कम्प्लेन बक्समा पनि दिन सक्छ। किनभने त्यो राख्न हामीले एकदमै नितान्त आवश्यक सम्झ्यौँ, कारण सबैले त्यहाँनिर परोक्ष रूपमा आएर कम्प्लेन गर्नु नसकेको हामीले धेरै जग्गा थाहा पाएको हुनाले चाहिँ हामीले यो कम्प्लेन बक्स पनि त्यहाँनिर राख्दैछौँ। र साथसाथमा हाम्रो यो जुन चाहिँ 3 दिवसीय प्रोग्राम छ योपालि हामीले भिन्न रूपमा मनाउने र डिप्राइभ स्टुडेन्टको लागि मात्रै शिक्षामा हामीले केही टेवा पुर्याउन सक्छ भनेर यो कोसिस गरेको छौँ। आशा लाग्छ तपाईँहरूको सबैको सहयोग पाउँछौँ भनेर।
मालबजार थाना पुलिसलाई साथमा लिएर आबकारी विभागले माल ब्लकका विभिन्न ग्राम पञ्चायत अन्तर्गत पर्ने ठाउँहरूमा चुले रक्सी उद्धार गरेर नष्ट गरिदिएको छ।
आबकारी विभागले माल ब्लकको राजाडाङ्गा ग्राम पञ्चायत इलाका अन्तर्गत पर्ने 12 घडिया, 16 घडिया र मेज बस्तीमा चुले रक्सी उद्धार गरी नष्ट गरिदिए। उक्त क्षेत्रबाट 800 लिटर चुले रक्सी, 5000 लिटर रक्सी तयार गर्ने सामग्री, 1012 टिन गुड उद्धार गरी नष्ट गरिदिएको बताएको छ। आबकारी विभागका माल सर्कलको ओसी पुलक सरकारले धेरै मात्रामा चुले रक्सी र रक्सी बनाउने उपकरण नष्ट गरिदिनको साथै यस प्रकारको अभियान जारी रहने बताए।
एक महिनाव्यापी बिरसा मुण्डा स्मरण दिवसको रूपमा शुक्रबार कालचिनीको सताली चियाकमान स्थित मैदानमा सताली ब्रदर्सको तत्वावधानमा निशुल्क रक्तदान शिविरको आयोजना गरियो।
गत 15 नोभेम्बरको दिन नै वीर बिरसा मुण्डा जन्म जयन्ती पालन गरिए तापनि एक महिनाव्यापी बिरसा मुण्डा स्मरण दिवसको रूपमा शुक्रबार सताली चियाबारीको मैदानमा सताली ब्रदर्सको आयोजनामा सम्पन्न भएको छ। आयोजक कमिटिको पक्षबाट आदर्श बाराले शुक्रबार बिरसा मुण्डाको शालिगमा माल्यार्पण गरेपछि रक्तदान आरम्भ गरिएको र प्राय 50 भन्दा अधिक रक्त युनिट संग्रह गरिएको एवं साँझदेखि सांस्कृतिक कार्यक्रम चल्ने बताएको छ। कार्यक्रममा आदिवासी समाजसेवीहरू सबैलाई निमन्त्रणा दिएको पनि आदर्श बाराले थप जनाएको छ।
और ये सताली वीर बिरसा मुंडा जन्मोत्सव हम लोग आज मना रहे हैं। 143 हम लोग का जन्म जयंती और इसको ऑर्गेनाइज किया है हमारे सताली ब्रदर्स की ओर से। और आज का हमारा जो प्रोग्राम है, हमारे ब्लड डोनेसन कैंप हो रहे हैं और उसके बाद में हमने हमारे इसके जैसे ख़त्म होता है उसके बाद हम लोग बिरसा मुंडा का जो उसका माल्यार्पण करेंगे, बाहर बाहर से गेस्ट लोग आ रहे हैं। उसके बाद हमारे जतरा टीम है और आज के हमारा कल्चर टीम होंगे, हम लोग विभिन्न जाति के कल्चर अपना दिखाएंगे और डांस वगैरह सब है।
और क्या क्या प्रोग्राम है?
कल्चर प्रोग्राम है आज रात में और यात्रा होगा।
2 दिन का प्रोग्राम।
2 दिन का प्रोग्राम है।
सिलगढी मेट्रोपोलिटन पुलिसको खालपाडा थाना पुलिसले अपहरण भएको एउटी नाबालिकालाई सुरक्षित उद्धार गर्न सफल बनेको छ।
प्राप्त जानकारी अनुसार सिलगढीको ज्योतिनगर निवासी उक्त नाबालिगलाई स्थानीय एकजना युवकले अपहरण गरेको थियो। नाबालिगको परिवारका सदस्यले यसबारे सिलगढीको खालपाडा थानामा अभियोग दर्ता गरेका थिए। अभियोगको आधारमा पुलिसले अभियान सुरु गरेर बिहिबार राति उक्त नाबालिगलाई सुरक्षित उद्धार गरे तापनि हालसम्म मोहम्मद बापी नाम गरेको आरोपी युवकलाई पक्राउ गर्न नसकेको पुलिस सूत्रले जनाएको छ। शुक्रबार कानुनी प्रक्रियापछि पुलिसले उक्त नाबालिगलाई तिनको परिवारको सदस्यको हातमा सुम्पिदिएको छ।
डुवर्सको बक्सा जिल्लाको तामुलपुर महकुमा अन्तर्गत पर्ने भारत भुटान सीमान्त इलाकामा जङ्गली हात्तीको उत्पातमा दुईवटा घर क्षतिग्रस्त बन्न पुगेको छ।
गत राति पनि भारत भुटान सीमान्त इलाकाको बेलखुटीमा जंगली हात्तीले उत्पात मचाएर दुईवटा घर भत्काएको छ। बेलुकी हुने बित्तिकै यहाँको शान्तिपुर, चेचापानी, बेलखुटी, खैरानी आदि इलाकामा हात्ती पसेर उत्पात मचाउने गरेकोले इलाकावासीहरू चिन्तित बन्न पुगेका छन्। जंगली हात्तीले यस अघि पनि उत्पात मचाएर धेरैजनाको घर भत्काउनका साथै खेतमा पाकेको धान खाएर धेरै क्षति पुर्याएको छ।
कालचिनी स्थित गोरेलाइन नव युवा सङ्घको तत्वावधानमा यहाँको क्लब घरमा मल्टी जिमको विधिवत उद्घाटन सिलगढी तराई डुवर्स सांस्कृतिक एवं विकास बोर्डका चेयरम्यान मोहन शर्माको बाहुलीबाट शुक्रबार गरियो।
कालचिनीको गोरोलाइन नवयुवा संघको तत्वावधानमा यहाँको क्लब घरमा मल्टिजिमको उद्घाटन सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्माको बाहुलीबाट शुक्रबार भएको जानकारी क्लबको सचिव बाब्लु सापकोटाले दिएका छन्। उक्त उद्घाटन समारोहमा मोहन शर्मा लगायत कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी पञ्चायत समितिको सहकारी सभापति प्रभात मुखर्जी आदिको प्रमुख उपस्थिति रहेको थियो। गोरोलाइन नवयुवा संघको पहलमा यसरी मल्टिजिमले गाउँका युवाहरूलाई कुलतबाट छुटकारा दिलाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने एवं सुस्वस्थ जीवनयापनमा कसरत गराउने यस मल्टिजिमले काम गर्ने क्लबका सदस्यहरूले जनाएको छ।
इस्टाब्लिस 2005 एउटा क्लब हो र यहाँनिर धेरै वर्षदेखि हामीले विभिन्न सोसल कार्यक्रमहरू गर्दै गएको छौँ र आज चाहिँ विशेष हाम्रो प्राक्तन सभाधिपति जो अलिपुर जिल्लाको हुनुहुन्थ्यो श्री मोहन शर्माज्यूको तर्फबाट हामीले मल्टी जिम लगभग 8.5-9 लाखको जिम पाएको छौँ र त्यसको आज हामीले उद्घाटन गरेको। मोहन शर्मा लगायत हाम्रो खण्ड विकास अधिकारीज्यू, हाम्रो सहकारी सभापति प्रभात मुखर्जीज्यू, रोगी कल्याण समितिको चेयरम्यान बाबलु मजुमदारज्यू र साथै फेरि हाम्रो प्रेम लामा पञ्चायत समितिज्यू र बासु घटकज्यू, धेरै जस्तो अतिथिवृन्दहरू हुनुहुन्थ्यो। लक्ष्य चाहिँ with the object of the माने हेल्थ, हाम्रो जो साउन्ड हेल्थ, हाम्रो केटाकेटीहरू धेरै टाढा टाढो जस्तो हेमिल्टनगञ्ज, हाँसीमारा, जयगाउँहरू सिक्नु जान्छन् यहाँबाट आफ्नो फिजिकललाई फिटनेस राख्नुको लागि। र त्यसर्थ हामीले एउटा धारणा लिएर गरौँ कि हाम्रो गाउँमै यो यदि भयो भने उहाँहरूलाई सुविधा हुन्छ र भन्दै हामीले यो गरेको हो।
भारतीय विमानपत्तनम प्राधिकरणद्वारा आयोजित All India Inter Zonal Football टुर्नामेन्टको final खेल साउदर्न रिजन बनाम नर्दर्न रिजन माझ कञ्चनजङ्घा स्टेडियममा सम्पन्न भयो। उक्त खेलमा साउदर्न रिजन विजयी बनेको छ।
यस अवसरमा भारतीय विमानपत्तन प्राधिकरणको अनुज अग्रवाल, एसपी यादव, नगर निगम काउन्सिलर तथा तृणमूल कंग्रेसका वरिष्ठ नेता नान्टुपाल लगायत अन्य गणमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त फुटबल टुर्नामेन्टको फाइनल खेल साउथर्न रिजन बनाम नर्थर्न रिजन माझ सम्पन्न भयो, जसमा साउथर्न रिजन विजयी बने। फुटबल टुर्नामेन्टको विजयी टोलीलाई अनुज अग्रवालको बाहुलीबाट ट्रफी प्रदान गरेर सम्मानित गरियो भने उपविजेता टोलीलाई रनर ट्रफी प्रदान गरेर सम्मानित गरियो। यसका साथै अन्य प्रतिभागीहरूलाई पनि विभिन्न प्रकारको ट्रफी, प्रमाणपत्र दिएर सम्मानित गरियो।
First of all, thank you very much. आप लोग यहाँ कंचनजंगा स्टेडियम पे यहाँ पे आके All India Interzonal Airport Authority of India का जो फुटबॉल टूर्नामेंट है यहाँ में आए। हम लोग बिलोंग करते हैं नॉर्थ ईस्ट रीजन से और हम लोग ने अब तक 3 मैच खेले हुए हैं। 3 मैच खेलने के बाद हम लोग फाइनल टॉप करके फाइनल में पहुँचे हैं।
अच्छा, कहाँ से बिलोंग करते हैं ऐसे नोट?
ये पूरा नॉर्थ ईस्ट रीजन है, जहाँ से मणिपुर, नागालैंड, शिलोंग, आसाम, मिजोरम, फिर Agartala, including Seven Sisters, including Sikkim also, जो नॉर्थ ईस्ट रीजन का पार्ट है।
पूरा टीम का एयरपोर्ट अथॉरिटी का जहाँ जितना हमारा 11 एयरपोर्ट है, वहाँ से हम बेस्ट टीम सिलेक्ट करके नॉर्थ ईस्ट रीजन का टीम बना हुआ है। सब एयरपोर्ट अथॉरिटी का एम्प्लॉई है, सभी ऑफिशियल एंड ऑफिसर्स है और डिफरेंट जगह पे नॉर्थ ईस्ट रीजन के डिफरेंट एयरपोर्ट में फैले हुए हैं और कर्मरत है। फाइनल की तो बड़ी तैयारी है क्योंकि हम लोग 9 साल बाद ये फाइनल में पहुँचे। लास्ट हम 2010 पे फाइनल में पहुँचे थे, तो आज बहुत खुशी के दिन है और के 2018 में आज हम लोग फाइनल में पहुँचे हैं। टीम देख के तो लास्ट 3 इवेंट देख के तो ऐसा ही है कि हम डेफिनेटली हम लोग आज मैच जीत जाएंगे।
We will win. Actually ये मेरा तीन मैच फर्स्ट लीग मैच, दो लीग मैच में फर्स्ट मैच में नॉर्थ के साथ 1-1 और दूसरा मैच सेंट्रल हेडक्वार्टर को 5-0 से जीत गया और सेमी में last champion that eastern region उनको 3-2 से हरा किया। तो फाइनल पहुंच गया। सभी एयरपोर्ट एम्प्लॉय है। सदर्न रीजन में कम से कम 15 एयरपोर्ट है। उस एयरपोर्ट में हम सिलेक्शन करेगा। उस सिलेक्शन में टीम को हमको 17 मेंबर्स को सेलेक्ट करेगा। उस टीम एक हफ्ते वो regional headquarter that mean southern region में चेन्नई में वो हम प्रैक्टिस करके टीम में इधर भेजेगा। ज़रूर जीतेंगे because all are young sides and experience players also in our team. So I have very hope to we will definitely win this match and hold the cup.
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।